थोपा चाहिँ दुलो।
दुलो हुन्छ होइन, त्यो दुलोबाट चाहिँ सुकाउनु।
अनि त्यहाँबाट पानी
अनि यहाँ एउटा दुलो हुँदो रहेछ क्या, यो दुलो।
ए हो र त।
अनि यसलाई यहाँ टालेपछि होइन, यहाँ आएर अनि बिस्तारै।
कृषि गर्ने मान्छे कृषिप्रति नै ध्यान जान्छ। अनि यसो साथीभाइहरूले गरेको यसो हेर्न पनि मन लाग्छ।
तपाईँले पनि टनेल लाउनु भएको छ?
छैन, म पनि टनल बनाउने एउटा सोचमा छु,
प्लानिङमा हो।
ए अँ,
प्लानिङ छु। अनि त्यो भएर कसरी गर्नुभएको छ भनेर मलाई पनि यो चासो चाहिँ लागिरहेको अस्तिदेखि। त्यो भएर कसरी के गर्नुभएको छ भनेर यो अलिकति भिडियो पनि बनाएर गरिहालौँ।
धेरै फलेको थियो, राम्रै फलेको थियो। यो अब यो अलिकति मल्चिङ भएको हो।
यसको त सबै पात काटेर यसको
फलेको छ
पातहरू सबै झारेर
3G गर्नुपर्ने
3G गरेर। 3G system चाहिँ धेरैले थाहा रहेछ, तर यो गर्ने मान्छे अनिवार्य थाहा हुनु पऱ्यो क्या। 3G गर्ने सिस्टम चाहिँ
यो अझै मजाले गरेको रहेन रहेछ, अझै हुनुपर्ने मजाले।
तपाईँको यो टमाटर रोप्दाखेरि चाहिँ यो के भन्छ, सुरुको पातलाई के भन्छ, सुरुको पातलाई चाहिँ यता र यता फर्काएर रोप्नुपर्छ है।
थोरै त्यो अब मलाई
अनि यो हाँगा चाहिँ यसरी बस्छ, अनि यो यहाँभित्रको प्यासेज एकदम सही आउँछ अरे भनेको यो मैले पनि बुझेको छु अलिकति चाहिँ होइन। अनि तिनवटासम्म राख्न सकिन्छ अरे यो हाँगाले, यसले 3G system हुन्छ। अनि तपाईँको यो हाँगा यसको काट्दै गयो भने नि यो हाँगाले अनि यो पातले लिने ऊ चाहिँ यो दानामा जान्छ अरे, अनि दाना सप्रिन्छ, ठुल्ठुलो हुन्छ, राम्रो हुन्छ भनेर भन्दो रहेछ होइन। तपाईँको यो दाना ए के अरे पात अनि हाँगा पनि पाक्को लाग्छ नि, त्यो हाँगा जति छोड्दै गयो त्यसले त्यो यसमा लाग्ने ऊ चाहिँ त्यो हाँगातिर पनि जान्छ अरे सरसरै। यो गर्दा चाहिँ यो अलिक सानो हुँदो रहेछ भनेर भन्दो रहेछ। अलिकति भिडियो अलिक गर्ने तरिका राम्रै तरिकाले गर्नुभएको रहेछ। यो तरिकाले मैले अलिकति टमाटरको चाहिँ खेती गरौँ, दुईवटा जति टनल बनाएर खेती गरौँ भन्ने एउटा सोच बनाएर यो उहाँहरूले साथीभाइहरूले गर्नुभएको कसरी के छ भनेर यसो हेर्न चाहिँ आएको हो। गर्ने तरिका त यो प्रायः मैले केही चाहिँ यसो कहीँ कहीँ हेरेर अध्ययन गरेर थाहा पाएको छु, तर प्रत्यक्ष रूपमा हेरेर अझ गऱ्यो भने अझै उत्तम भन्ने उसले चाहिँ म यो उहाँले कसरी गर्नुहुन्छ त्यही हेर्नलाई म आएको छु। यो चौरण्डी नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। यो एउटा एकजना हाम्रो साथीले गर्नुभएको छ। यो चाहिँ त निकै अगाडि हो, निकै लड उठाइसक्नुभयो उहाँले। यो करिब करिब यो चाहिँ लास्ट हो, यो पछि चाहिँ सकेसम्म फल्दैन होला। यो पछि दोस्रो लट उहाँले सुरु गर्नुहुन्छ बिउ मौसमी। यो चाहिँ मौसमी भयो होइन, उहाँले बिउ मौसमीमा सुरु गर्नुहुन्छ। यो चैत वैशाखसम्म रोपिसक्नुपर्छ भनेर भन्दो रहेछ बेर्ना चाहिँ। यो बारेमा अलिकति अध्ययन गर्नु, यो मजाले फलेछ, यो त्यति बोट मोटो नभए पनि फल्छ, मलाई राम्रो लागिरहेछ यो। तर यो लास्ट लट हो, लास्ट लटमा यत्तिको फलेको छ भने पहिलो दोस्रो तेस्रोमा टिप्दाखेरि उहाँले कति टिप्नु भयो होला। यो टमाटरले माथि लानको लागि चाहिँ माथि यसरी बाँस टाँगेर डोरी झुन्डाएर एउटा यो डोरी चाहिँ डोरीले चाहिँ बाँधेर उहाँले ठाडो पार्नु भएको छ। यो तरिका यही हो, यो यसरी गर्दा अति राम्रो। त अकरे पनि खेती गर्नुभएको छ टनलमै। यो पनि 3G चाहिँ गर्नु चाहिँ भएको रहेछ, तर त्यति राम्रो बोट चाहिँ देखेन। त्यही पनि उहाँ पनि पहिलोपटक होला, तर उहाँ जो गर्नुभएको छ उहाँ सबै मान्छे भेटिएन। त्यही उहाँको यो यसो सञ्चालन गर्नुभएको चाहिँ अस्ति पटक पनि आएँ, यसो हेर्नु पऱ्यो भने अलिक टाइम नभएर अस्ति पटक यो भिडियो बनाउनु आएको थिएँ, अलिक टाइम नभएर उहाँसँग भेट भयो। त्यसो भए उहाँसँग टाइम भएन, फर्किने आज म आएँ, उहाँसँग अलिक बाहिर निस्किनु भएको रहेछ, भेट भएन। उहाँसँग भेट भएको केही कुरा सोध्ने चाहिँ थियो मेरो मनसाय चाहिँ थियो, तर भेट्न सकिनँ उहाँलाई। तर अकबरी खेती टनेलमा लाउँदाखेरि यत्तिको अलिक त्यति उ भएको चाहिँ होइन होला, त्यति फस्टाएको चाहिँ होइन होला जस्तो लाग्छ। हुन त आफ्नो आफ्नो माटो गुण हुन्छ, यो माटो त्यति योग्य होइन होला। त्यो लाम चाहिँ अर्को खालको उदो निहुरेर फल्ने लाम चाहिँ राम्रो, त्यो चाहिँ ठिक ठिक फलेको छ। तर अकबरी अलिक सानै भएर पनि होला त्यति राम्रो नदेखेको, अलिक ठुलो भएपछि राम्रो देखिन्छ होला सायद त्यो पनि। यता प्याजहरू लाउनु भएको रहेछ, त्यस्तै ठिक ठिकै देखेको छ। यता भन्डा भन्दा त्यति राम्रो, अलिक यो माथि जङ्गल छ, जङ्गलको सेपले गर्दा त्यति राम्रो नभए होला। टनलभित्र गरेको र टनलभन्दा बाहिर गरेको कति फरकै छ। टनलभित्र अहिलेसम्म त्यस्तो राम्रै छ, भित्रको हेर्नु अलिकति उयो गरेर हेर्दाखेरि टनलभित्रको राम्रै छ। टनल गई बाहिर पनि त्यही टमाटर राम्रो छ, त्यही टमाटर अलिक यहाँ चाहिँ मसिनो लोकल जस्तो यसको फल पनि त्यो गुणस्तरीय फल पनि देखिरहेको छैन, पात पनि सबै ओइलाइसकेको छ। 3G त गर्नै भएर रहेछ गर्नु चाहिँ उहाँले, तर टनलभन्दा बाहिर गर्नु टनलभित्र गर्नुमा फरकै हुँदो रहेछ भन्ने एउटा मेरो पनि भयो। टाढाबाट हेर्दा टनलको दृश्य। यो 2-3 महिना 4-5 महिना जति होला उहाँले सुरुवाती गर्नुभएको, तर राम्रै प्रतिफल लिइरहनु भएको छ। यस्तै यस्तै बारेमा भिडियो म फेरि बनाउने कोसिस गर्नेछु र आफूले पनि गरेको र भिडियो बनाउन हाल्नेछु।